तपाईँको कतिवटा बोयफ्रेन्ड छ?
बोयफ्रेन्ड हुनुहुन्छ थुप्रै।
बोयफ्रेन्ड त हुन्छ, यत्तिको भएपछि बोयफ्रेन्ड चाहिँ हुन्छ, मतलब यत्तिको राम्री भएपछि बोयफ्रेन्ड चाहिँ पक्का हुन्छ।
हुँदैन।
कुवेतबाट होला?
हजुर।
यति राम्रो राम्रो मान्छे कुवेतमा छ र?
ओ दाइहरू, जे पाइ त्यो कमेन्टहरू चाहिँ नगर्नु ल, म म्युट हान्न सक्दिनँ।
त्यस्तो गाह्रो हुन्छ भने जानु है फेरि, हामी त्यस्तो नराम्रो त बोल्दिनँ।
होइन, यहाँ तल भने।
मेरोमा चाहिँ अलिकति छेड्ने बानी छ मेरो, सिधा कुरा जानु।
कस्तो छेड्ने भने चाहिँ?
अहिले लाइभमा जिस्कियो भने पनि मैले
होइन, मैले यहाँ तल भने।
इनबक्समा म्यासेज लेख्ने काम चाहिँ गरिन्न, सिधा कुरा जानुसँग होइन।
इनबक्समा चाहिँ किन लेख्नु पऱ्यो? लाइभमा जिस्क्यो भन्दा इनबक्समा लेख्नुपर्छ त।
अहिले दादाहरूले चाहिँ सोध्छ कि ए थोतेले भ्यायो, दुबईको सबै भ्यायो। जतिसँग म लाइभमा बोल्छु नि, म इनबक्समा कहिले पनि म्यासेज गरेको छैन, घाँटी छुएर भन्छु।
बिचरा। हुने। अनि त्यहाँ साथमा दिदी हुनुहुन्छ, अनि दिदीलाई धोका दिने त तपाईँलाई डाँड डाँड फोचाइदिनु पर्ने।
ड्युटीमा त म्युट हाने
जिस्किनु भयो नि, जिस्किनु भयो नि, के भन्छ अरे?
जस्तो लागेको थियो, म्युट हानेको रहेछु मैले, म्युट हानेर बोले जस्तो लागेको थियो, बङ कि बङ बोल्दै रहेछ उसले त। है मैले हान्न चाहिँ यहाँ हानेको थियो कि केलाई हान्यो हान्यो, साला आफैले म्युट हाने के हो।
कडा। खाना खानु भयो त तपाईँहरूले?
खाना त पकाएको छ तर खाएको छैन। ढाँटे पनि झुट बोल्नु मिल्दैन,
झुट बोल्नुहुन्न नि त, अनि तपाईँलाई थाहा छैन? तपाईँको नेपाल घर चाहिँ कहाँ रे साँच्ची?
ढाँटे पनि। हजुर
झुटो नबोल्नु है। तपाईँको नेपाल घर चाहिँ कहाँ रे साँच्ची?
तपाईँको कहाँ हो?
मैले तपाईँलाई सोधे हो पर्सनल
मेरो घर त उदयपुर हो। म ढाँटे पनि झुट बोल्दिनँ, सिधा हो। जतिचोटि लाइभमा बस्छु जसले सोध्छ तपाईँको सम्पूर्ण साथीहरूलाई पनि सोध्न लाउनु, मेरो घर उदयपुरै हो।
ए उदयपुर हो, उदयपुर, ए उदयपुर हो।
भएको घरलाई सार्न मिल्दैन, कमाएपछि सारौँला भन्ने इच्छा छ।
बिस्तारै बिस्तारै सरौँला, ठाउँ राम्रो हुन्छ नि जग्गा।
टन्नै कमायो भने काठमाडौँमा सारौँला भन्ने इच्छा छ। सर्टकटमा युके।
अहिले दिनमा काठमाडौँमा बसेर खानु पनि सक्दैन, तपाईँ के काठमाडौँमा सर्नुहुन्छ भनिरहनु?
हजुर
काठमाडौँमा महँगी चढेर को बस्न सक्छ त? अलि दिनमा त गाह्रो पर्छ, गाउँमै ठिक हुन्छ।
कहाँ बस्दैछौ र तिमी नानी?
गाउँमा हामी त गाउँमा गएर बस्ने हो, गाउँमा
हजुर अहिले चाहिँ बसे कहाँ हो?
कुवेतमा।
अनि काठमाडौँको छोडौँ न,
कुवेत बस्यो भने भोलि कोठा भाडा नि त्यस्तै त हो नि।
चार तला घर किन न, ठुलै घर किन न लाटी
त्यसो भए मिलेर किन्नु न त नि।
मिलेर त फेरि त्यो दाजुभाइको अंश बन्डा बन्डा जस्तो मिल्दैन।
म नि एउटा बहिनी सम्झिँदा भइहाल्यो त।
जहिले पनि म के भन्नु चाहन्छु भने गर्छ भने सिङ्गलले गर, कसैको सपोर्टले अनि दुई चारजना मिलेर बिजनेस गर्नु होइन क्या। त्यो बिजनेस गर्छ दुई चार महिना मिल्छन्, कमाउन थाल्छन्, अलिअलि अलिकति लुटिरहेछ कि खै त बिजनेस त बढेकै छैन भन्ने हुन्छ। जे गर्नु छ सिङ्गल सिङ्गल गर्दा राम्रो हुन्छ।
नमाग्ने नि।
त्यो होइन, त्यो मैले त्यो भन्न अलिकति तपाईँले बुझ्नु भएन। हामीले पनि यहाँ बिजनेस गर्नै लागेको हो, गर्दै पनि छौँ।
गर्नुपर्छ सकेसम्म त।
दुनियाँले गाडी किन्यो ठोक्यो, मैले पनि केही गरौँ न त हौ। अहिले त्यो इक्जाम्पल मात्रै हो, नभए घरमै फेरि बारी छँदैछ, जोत्न जाउँला।
एकदम गुड हो के। भोलि पर्सि त्यही बारी त्यो पाती फुलेको झारी छ नि, घारी, त्यो सबै फाँडेर सक्नेले किन्ला, नसक्नेले चाहिँ त्यो गरेर खानुपर्छ।
त्यसमा त्यसमा टोटली मैले
अहिले विदेश भयो नि
मेरो यहाँ सुन्नु न, मेरो त्यो गाउँको बारीमा टोटली 70 जना लाएर 1,70,000 लाएर स्याउ सुन्तलाको बोट पुरै भरिरहेछ। 3 महिनापछि फाट्नलाई फेरि 3 लाख खर्च गर्ने हो। 6 महिनापछि फेरि 6 महिना भने 3 वर्षपछि फेरि फलिहाल्छ। फेरि टिप्नलाई फेरि 70 जनाले लाउने हो।
त्यसो भनेपछि त तपाईँ त अनि ऊ भइहाल्यो नि त करोडपति।
अहिले भएको छैन। भाग्यले साथ दियो भने, भाग्यले साथ दिएछ भने विनोद चौधरी मलाई सापट्टि माग्न आउँछ।
यो प्रभु
विनोद चौधरीले मैले सापट्टि माग्न गएको दिएन। त्यसपछि मैले छोरो मान्छेको एउटा इक हुनुपर्छ। विनोद चौधरी सापट्टि माग्दा मलाई नदिएपछि मलाई इक बोकेको त एक दिन मेरो सापट्टि माग्न आउँछ सुन्तला खेतीमा।
छोरा मान्छे नि छोरी मान्छे नि। म नि आउँछु के भन्छ अरे सुन्तला टिप्नु।
मैले रम्पम चाउचाउ त्यो चाउचाउ मैले खाएर हजुर
मलाई नि काम दिनु ल, मलाई नि काम दिनु ल।
तपाईँलाई सबै थोक दिन्थ्यो नि, तर के गर्नु, राम्री आउँदा त सबलाई सबै दिउँ जस्तो लाग्छ।
मलाई अरू केही पनि चाहिँदैन,
धेरै छैन मसँग,
काम दिनु भनेको हो त मैले। अरू केही मागेको छैन कि तपाईँलाई, जागिर दिनु भनेर।
काम पनि छैन हो अहिले त। बुद्ध चित्रमाला पनि रोपेको छ त्यही बारीमा। त्यतिखेर टिप्नलाई तिमीलाई बोलाउँला।
कसरी म त्यतिखेर आउँछु नि त।
रुख चढ्न आउँछ र?
आउँछ।
रुख चढ्न आउँछ भने तिमीलाई एउटा काम पक्का भयो, महिनाको 60,000।
हो, म गएँ त्यसो भए नेपाल। ल नेपाल
एउटै माला 60,000 बिक्छ लाटी। तिमीले दिनभरिमा त 300 माला त टिप्छ।
भने जस्तो। अरूमा चाहिँ कस्तो माला हुन्छ र?
बुद्ध चित्रमाला थाहा छैन काभ्रेको? त्यसको बोट त उदयपुरमा रोप्नु थालेछ त आजकल त। मैले गाउँमा 70,000को त बिरुवा लगेर रोपेको छु।
लाउनु भयो कि साँच्ची हो यो कुरो? लौ न।
अहिलेसम्म थोते केही पनि छैन, पछि विनोद चौधरी भन्दा पनि खतरा हुन सक्छ। भन्दा गफ दिए जस्तो लाग्छ होला। पायल चप्पल लाएर हिँडेको मान्छे हो, अहिले एडिडासको जुत्ता लाउँछु।
ए मलाई ऊ हुन्छ।
ढाँटे पनि झुट बोल्दिनँ, सुरुदेखिको स्थिति हो।
बिस्तारै बिस्तारै सबै कुरा एकैचोटि कहाँ सफल हुन्छ त? बिस्तारै बिस्तारै सफल हुन्छ त।
सपना कसले हजुर
एकैचोटि आमाको पेटमा जाने राह हुन्छ सबै कुरा?
त्यो नजानेर त बाहिर निस्केपछि पछारेपछि थाहा हुने क्या, आहा भन्नु पर्दो रहेछ भन्ने कुरा त
सबै कुरा बिस्तारै बिस्तारै, सबै कुरा भनेको कामहरू सबै कुरा भनेको बिस्तारै बिस्तारै सफल हुँदै जान्छ, एकैचोटि गर्न सकिँदैन।
मैले त्यो एकैचोटि भनेकै छैन। मेरो त अझै पनि 5-10 वर्ष त अझै पनि सङ्घर्ष छ।
अनि त मैले त्यही त भन्दैछु त, सङ्घर्ष त गर्नै पर्छ। यो पाखुरा चल्ने सङ्घर्ष चाहिँ गर्नै पर्छ।
टोटली कुद्न त कुदिरहेछ, तत्कालै सबैजना क्वेसन पनि गर्छन्, भाइरल भएको मान्छेले घर बनायो, गाडी किन्यो, ठोक्यो, यताउति गर्यो, खोइ त भाइ तैँले त केही गर्न सकेन। मेरो सङ्घर्ष अर्कोतिर छ। विनोद चौधरीलाई मैले सापट्टि माग्न आउने बाध्यता बनाउनु छ।
मान्छे भाइरल भयो भने
होइन मैले यहाँ सुन्नु, सपना भनेको जहिले पनि ठुलो बोक्नुपर्छ, पुरा होस् या नहोस्।
सबैले चिन्छ। छैन मेरो सपना त।
इक्जाम्पल सपना हुनुपर्छ।
मेरो सपना भनेको चाहिँ एउटा सपना छ, मेरो बाबा मम्मीको लागि चाहिँ अलिक सुखमा राख्ने, त्यति हो
विनोद चौधरीले सापट्टि माग्न आउनुपर्ने।
मेरो सपना।
यहाँ सुन्नु, विनोद चौधरीले सापट्टि माग्न आउने बाटो, अनि अर्को त भन्दिनँ, ऊ त मेरो आफ्नै सम्धि हो,
तपाईँको आफ्नै सम्झिने भन्नु न त, भनिसकेपछि त्यति किन रोक्नु भएको र?
उसको त मैले गीत पनि निकालेको छु। मुकेश अम्बानी त मेरो आफ्नै सम्धि हो।
मैले तपाईँको सबैमा लाइक कमेन्ट गरे हुन्छु त,
हजुर,
तपाईँको भिडियोमा लाइक कमेन्ट सबैमा गरे हुन्छु त मैले।
यो लाइक कमेन्ट गरेर केही पनि हुन्न नानी, मेहनत गर यतिखेर।
यो बेला भनेको तिमीले टिकटकमा लाइक कमेन्ट गर्ने होइन, मेहनत गर। मैले तिमीलाई लाइक कमेन्ट गर भनेको छ?
तपाईँको गीतमा भन्यो भने मैले त देखिनँ त।
अनि मैले गर भनेको छु त।
मैले गरेको नि मन लागेर तपाईँले गर्नु।
नगर्नु त, मनै नगरे भने किन गर्नु त? मैले जबरजस्ती त गरेकै छैन क्यारे।
अस्ति भन्नु भएन मेरो भिडियो कमेन्ट गर्ने लाइक गर्ने भनेर।
भगवान कसम अहिलेसम्म त्यस्तो भनेको छैन। लाइक मनै पर्दैन भने लाइक कमेन्ट नगर्नुहोस्। यो लाइभ भनेको आफैले आफैलाई सोध्नुहोस्। टिकटक हेर्दा हेर्दै थिचिन्छ भने लाइक हुन्छ। म पनि गरिनँ कसैले, सधैँभरि गरिरहने साथीभाइलाई भेटिन्छ भने गरिन्छ।
आफू चाहिँ नगर्ने आफूले।
मेहनत भनेको तपाईँहरूले बुझ्दैन कि नेपालमा बस्ने मान्छेले बुझ्दैन दुःखको कुरा।
फेस त मिल्छ अरे, दाजु बहिनी हो नि त, त्यही भएर मिल्छ फेस।
सिधै दाजुभाइ तिहारमा भेटौँला, अहिले छुटौँ, अहिले ठ्याक्कै छुटौँ।
फेस मिल्छ भने चाहिँ मैले के भन्नु त?
तिहारको औँसीको पहिलो दिन कुकुर तिहारको दिन भेटौँला। तिमी
दिदी बहिनी नि त राख्नु पर्यो नि त सधैँभरि, अर्को सोल्टी निसोल्टा राखेर हुन्छ।
त्यही त कुकुर तिहारको दिन भेटौँला, तिमी माला बुनेर राख, म नभोग्दै आए पनि तिमीले लगाइदेऊ मलाई।
मै लगाउन आइहाल्छु नि, के चिन्ता गर्नुभयो?
कुकुर भनेपछि त चुपचाप बसिहाल्छ, लगाइहाल्छ भने होला।
बिचरा त्यस्तो होइन, म टिकाको दिनमै लगाउन आइहाल्छु नि।
हजुरको घर चाहिँ कहाँ हो रे?
दादी साँच्ची हो, मेरो दाई छैन नि त, अनि म लगाउँछु तपाईँको टिका। आउनु
मेरो पनि दिदी बहिनी त छैन। यसमा सिरियसमा चलिरहेको छैन यतिखेर चाहिँ, अलिकति रमाइलो चलिरहेछ, त्यही भएर सोधेँ।
भन्नु त।
हजुरको दाजु दाइ नभए नि भाइ त छ नि,
मेरो भाइ सानो छ के, भर्खरको कति 4-5 वर्ष भयो भाइ।
अनि लाटी भाइ त छ नि।
तपाईँ दाई बनिदिनु न।
तिहारमा के भन्छ, भाइ टिका भन्छ कि दाइ टिका भन्छ? धन्न तिमी गर्भवती फिल गर, ए गर्व फिल गर, धन्न भाइ पाएको रहेछ। हामी त यो त भाइलाई टिका लाउने दिदी नै पाएन, बहिनी पनि पाएन। बहिनी भए पनि मैले मानिदिन्थेँ।
अनि मलाई भन्नु न दाइ, मलाई भन्नु न।
भाइ भाइ भए पनि त्यो नभन्नु, त्यो दाजुभाइ छैन नभन्नु। भाइ टिका खासमा त्यो लेख्ने भनेको
दाइ न, दाइ भाइ भाइ सानो भाइ
सानै भए पनि टिका नै भाइ टिका मान्छ क्या, दाइ टिका भन्छ त्यसलाई।
छ कि मैले नि त तपाईँले लाउँछु भनेको नि त नि, कस्तो कुरा। भाइ भयो भने चाहिँ लाउने हुन्न र, दाइ बनाउनु हुन्न र?
नै त्यो त पाप लाग्छ।
मलाई बनिनु मन छैन भन्नु न।
अब सबैजना यस्तो राम्रो राम्रो मान्छे दाइ भाइ बनाएपछि म राँडै बस्नु त जिन्दगीभर साला।
अनि अरूलाई बनाउनु न, अरूलाई भन्नु न तपाईँले।
अहिलेसम्म यत्रो वर्ष भइसक्यो, अहिलेसम्म एउटा गर्लफ्रेन्ड भन्ने मैले भनेको छु र, राँडै बसिरह।
अनि ए छेउमै दिदी राख्नु भएको, ए दिदी आएर पड्काउनु,
हजुर
दिदी आएर पिट्नु पिट्नु दाइलाई।
बिचरा अघि पानी लिन आएको थियो, गएछ। पँधेरीको बाटो टाढा हुन्छ नि गाउँमा, हुन त तिमीले पँधेरीको बाटो घुमेको भए पो थाहा हुन्छ।
तपाईँले पनि बोल्नु भएको थियो। ए घुम्यो हामी
घरमै पहिल्यैदेखि पानी आएको थियो होला धारामा।
के अरे हाम्रो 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 पहिला पहिला हाम्रो गाउँमा नि त पानी थिएन, पँधेर मात्रै जान्थ्यौँ।
यो गफ मात्रै धेरै भयो, पनिसमेन्ट गेम हुन्छ मेरोमा चाहिँ है।
खेल्दैन म दाइ पनिसमेन्ट।
तुरुको चिन्जान मात्रै खतरा हो मेरो।
दाइ यस्तो हो फेरि, दाइ र बहिनीको भनेको एउटा गफ मात्रै हो नि, कहाँ त्यो पनिसमेन्ट गर्नु।
नै दाजु बहिनी भनेको तिहारमा भेट्ने, अझै पनि 3 महिना 4 महिना बाँकी छ, फेरि भेटौँ।
भेट्न आउँछु दाइ, भेट्न म।
Okay, nice to meet you. फेरि
ओके, फेरि पनि आउनु ल। भाउजूहरूसँग खेल्नु, म आउँछु गेम जिताउनलाई अहिले।
अब कुकुर तिहारमा बोलायो भन्छ त कहाँ आउँछ त दाइ भाइ?
कुकुर तिहारमा बोलाउँदैन, टिकाको दिनै बोलाउँछ, आउँछ। अहिले म लाइभ इन गरेर खेलिरहनु भयो भने म जिताउन आउँछु,
नै जिताउनु परेन,
दाइलाई जिताउन आउँछु म अहिले।
जिताउनु पर्दै परेन क्या।
पनिसमेन्ट गेम खेल्छ नि त, अनि हेर्न आउँछु त्यसो।
म यो जित्नलाई बसेकै होइन, म साथीभाइलाई इन्टरटेनमेन्ट 10 10 10 10 10 10
अनि मलाई झरी अनि बहिनीलाई अनि कस्तो पनिसमेन्ट दिन्छ भन्नु न पहिला।
11 दिन नसके पनि 10 10 10 10 चाहिँ दिन क्या।
मैले यो जित्ने हार्ने भनेको मलाई बराबरी नै लाग्छ।
दाइ र म बरु गेम खेल्नु, गेममा बरु गीत गाउँ न दोहोरी गाउँ।
लाटी
तिज आउँदैछ दाइ, गीत गाउँ न।
तिमी त्यो 72 सालको भूकम्पमा मेरो घर बचाइदियो भन्ने खालको कुरा नगर। गोर्खामा बसेर 72 सालको मेरो भूकम्पमा घर बचाइदियो भगवान्। दाइ भनेको छ, दाइसँग दोहोरी खेल्न आइरहेछ।
ए दाइ भाइसँग दोहोरी हुन्न?
तिमी के थरी हो भन त?
तपाईँको त्यही हो, म पनि त्यही हो। दाइ भनेपछि के हुन्छ?
अनि पहिले मैले पनि सोध्नु पाएँ नि त।
म घले।
हजुर?
घले हो।
अनि तिमी म कहाँबाट दाजुभाइ?
अनि दाइ बनाएपछि त दाइ भन्नु पर्यो।
सबलाई थाहा छ म जिम्बा हो भन्ने कुरा।
अनि जिम्बा भयो नि जे भयो नि तपाईँलाई दाइ भनेपछि दाइ त हो नि। दाइ भन्नु।
घले भनेको तामाङको होइन, गुरुङको हो, राइट?
हो।
तिमी गुरुङ, म तामाङ। बिहाबारी होइन, बिहाबारी ठोकेरै चल्छ बाजा गाजा।
अनि दाजुभाइ भनेको दाजुभाइ भनेर एउटाले मैले सम्बोधन के अरे बोलाएँ नि, तपाईँलाई अरूले बोलाउनु हुन्छ नि त नि भनेर।
I will respect.
अनि
इङ्ग्लिस बोलेको बुझेन कि के हो केटा? त्यही खाने बेला आउँछ अलिअलि इङ्ग्लिस।
कोसेली बोकेर आउँछु दाइ म, कोसेली।
होइन, तिमीलाई गाह्रै छ भने त्यो जबरजस्ती छैन है।
कस्तो जबरजस्ती होइन त्यो के अरे
तर तिमी
होइन।
दाइ चाहिँ हुन्न होला है, साथीभाइ या त समथिङ। दाइ पनि हुन्छ। Non veg.
दाइ हुन्न त्यहाँ, दिदी आयो भएर दाइ पनि हुन्छ भने क्या,
हजुर
दिदी आउनु भएर दाइ पनि हुन्छ भने क्या बल्ल।
नै त्यो दिदी कहिले आउँदैन।
अहिले दिदी बोल्नुहुन्छ नि,
मेरी बहिनी बन भन्नु चाहिँ यही हो गलन सेन ब्रदर, उहाँको बहिनी बन्नुहोस् रे।
सबैको बहिनी हो म।
मेरो पनि बहिनी नै हो, तर तपाईँ घले भनेपछि गुरुङ हो होइन? गुरुङ, शेर्पा, तामाङ बिहाबारी चाहिँ चल्छ। तर त्यसमा पनि
नचलाउने नि हामी दाजुबहिनी भइसक्यो किन चलाउनु पर्यो त?
हामी राणाहरूलाई त बिहा गर्नु सक्दैन।
अनि छेउमा
नानी यहाँ सुन, तिमीले त्यति प्रेसर पनि दिन्न। तिम्रो बिहा भयो
छैन नि, बिहा भयो भन्दामा अब त्यो
छैन भने किन बाख्रा पाडो जस्तो उफ्रिरहेको छ तिमी?
खै अनि के भन्छ अरे,
एक दिन त तिम्रो बिहा हुनै पर्ने होला नि।
नगर्ने म त।
नगरे भने पनि दाइ चाहिँ नबनाउन सबजना।
सबैजना दाइ हो यहाँ जति सबै दाइ हो, भाइ हो, दिदी हो, बहिनी हो।
त्यही भएर त राँडै बसिरहेको छु। मैले पनि सबलाई दादा दिजु दिजु भन्दा भन्दा म राँडै छु अहिलेसम्म। फर्स्ट टाइम तिमीलाई मैले सोल्टिनी भन्न खोजेको थिएँ, तिमीले इसारा बुझेन।
इसारा बुझ्ने गरेर भन्नुभएको थिएन नि त, मैले भने त फेरि।
भनिसकेको त थिएन, भन्न मात्रै खोजेको थिएँ मैले पनि।
हो रहेछ।
तर तिमी नआउँदा पनि मैले पहिले पनि दादा दिजु दादा दिजु मात्रै भन्थेँ। सोल्टिनी त नामै लिन्थेन क्या, म राँडै छु अहिलेसम्म।
अब अरूलाई
भाउजू उठेर आयो भने त फेरि म त अर्का बुढा भन्छु।
चाहिँ के गरौँ?
भाउजू उठेर आउँछन् जान्छन्।
Welcome.
हजुर भन्नु न, के सेवा गरौँ?
भाउजू उठेर आउनु भने म अम्राको कोही भन्ने रे, भाउजू छैन भने चाहिँ अनि म राँडै भन्ने।
अब भाउजू नभएपछि राणा हुन लाटी।
ए भाउजू, दाइले त तपाईँलाई, ए भाउजू दाइले तपाईँलाई त मारिसक्नु भयो है। तपाईँ नभए बेला त राँडा भन्दै हिँड्दो रहेछ।
भाउजू भाउजू भनेर बोलाउँदैन, बोलाउँदैन।
के भन्नुभयो?
भाउजू।
भाउजू भाउजू।
हुनुहुन्न होला अब।
अझै चिच्याएर कर।
अब भाउजू हुनुहुन्न होला, मैले कहाँबाट भन्ने?
मैले आइहालेछ भने पो भने त।
अनि भाउजू त्यही त हुनुहुन्थ्यो त, अघि त बोलिरहनु भएको थियो।
बोलाउनु त, ल बोलाउनु, 3 मिनटसम्म बोलाउनु।
अघिसम्म भयो, बेडमा सुतिरहनु भएको भाउजू।
होइन, हग्न गएको 6 मिनट त मजाले हग्छ।
ए बरु म सकिनँ।
त्यो भित्र मैले जे पनि बोल्न पाइयो।
दाइ, आज तिज आए तपाईँ म गीत गेम खेल्दै गीत गाउँ न।
ल एउटा गीत हानिदिनु त। तर
दाइ र म दाइले गाउने भए चाहिँ गाउने हो म।
दाजुबहिनी त गीत अलिकति खुट्दैन मेरो, खुट्छ भन्ने त्यो दोहोरी होला होइन सायद। स्याप मैले सबै गाउनु, समाचार पनि हानिदिन्छु मैले।
हान्नु त दाइ, सुनौँ बरु।
त सुरु गर तिमीले।